सबैजनालाई नमस्कार, म बासु राई, म गोरुबथान रिह्याब एनजिओबाट। अहिले म तपाईँहरूको सामु यहाँ हाम्रा तिनजना आमाहरूलाई लिएर आएको छु। कुरा के छ भन्दाखेरि उहाँहरू छोटा फागुको निवासीहरू हुन् है। उहाँहरू छोटा फागु चिया बगानबाट हुनुहुन्छ र उहाँहरूमाथि ठुलो समस्या परिआएको छ अहिले, किनभने विगत 6 तारिक नोभेम्बरदेखिको उहाँहरूको छोरीहरू, तिनजना छोरीहरू चाहिँ हराएका छन् है। कहाँ गएको छ, कसो गएको छ, केही पनि पत्तो लाग्न सकेको छैन। र उहाँहरूको छोरीहरूको फोन नम्बर पनि स्विच अफ छ। र उहाँहरूले घरको परिवारहरूले 6 तारिक छोरीहरू हराउँदाखेरि चाहिँ उहाँले सोध्नु भएछ कि तिहारको टाइममा कसै साथीहरूकोमा तिहार मान्न गएको होला भनेर, तर 2-3 दिनसम्म पनि नफर्किँदा अनि फोन पनि नलाग्दा, फोन स्विच अफ हुँदाखेरि चाहिँ उहाँहरूले आत्तिएर उहाँहरूले एउटा सहयोगको अपील पनि गरिरहनु भएछ। उहाँहरूले एफआइआर हिजो मात्रै गर्नुभएको छ यहाँ हाम्रो गोरुबथान पुलिस स्टेसनमा, थानामा। अनि मलाई पनि एनजिओको थ्रु केही सहयोग मिल्छ कि भनेर उहाँहरूले अपील गर्नुभएको थियो। अनि मैले पनि यो मिसिङ पर्सन सम्बन्धित एनजिओहरूलाई जसले काम गर्छ उहाँहरूलाई पनि मैले सम्पर्कमा लिइसकेको छु। र उहाँहरूको डिटेल्स यस्तो प्रकार छ कि उहाँहरू छोटा फागुका हुन् अनि उहाँहरूको छोरीहरूको नाम र अनि उमेर यस प्रकार छ। यहाँ दिदी को छोरी, यहाँ हाम्रो दिदी सुनिता ओराउँ हुनुहुन्छ। उहाँको छोरीको नाम सोनामुनि कवर हो अनि उहाँ 21 वर्षको हुनुहुन्छ। अनि उहाँको फोन नम्बर, छोरीको फोन नम्बर चाहिँ 8509743179। यो फोन नम्बर छोरीको नम्बर हो, तर यो फोन नम्बर अफै छ। मैले पनि कल गरेको थिएँ तर अझै पनि स्विच अफै आइरहेको छ। अनि यहाँ चाहिँ त्यहाँ हाम्रो छोटा फागु नागासिया लाइनको हुनुहुन्छ। र त्यस्तै गरी यहाँ अर्को दिदी हुनुहुन्छ, उहाँको नाम हो बर्तलिना खडिया अनि उहाँको छोरी हजुर अस्मिता खडिया हो। अनि उहाँ चाहिँ 22 वर्षको उमेरको हुनुहुन्छ अस्मिता। अनि उहाँको फोन नम्बर 9907825652। यो फोन नम्बर पनि विगत 4-5 दिनदेखिको स्विच अफै छ। अनि अर्को दिदी यहाँ हाम्रो हुनुहुन्छ, उहाँ हुनुहुन्छ आशा कवर र उहाँको छोरी स्यारन 19 वर्षको हुनुहुन्छ है। र उहाँ पनि उहाँहरू साथीसँगै, उहाँहरू दुईजना बहिनीहरूसँग हराएको छ। अनि उहाँको फोन नम्बर छोरी त्यहाँ उसको फोन नम्बर चाहिँ 7864820974, यो पनि स्विच अफ छ। र अनि अस्मिता जो खरिया छ, जो 22 वर्षको उमेर टप लाइन निवासी हुनुहुन्छ, उहाँको चाहिँ अलिकति खुट्टामा प्रब्लम छ। उहाँको खुट्टा फिजिकली अलिकति उहाँको ह्यान्डिक्याप जस्तो छ। र उहाँहरूले हराएको सूचना मैले हिजो मात्र पाएदेखि यो पहल गरिरहेको छु कि उहाँलाई ट्र्याक डाउन गर्नुको लागि। अनि हामी एनजिओको थ्रु पनि माथि थानासँग पनि सम्पर्कमा बसेर के कस्तो प्रोग्रेस हुँदैछ र है उहाँहरूको फोन नम्बरहरू स्विच अफ भएको फोन नम्बरहरू ट्राइङ्गुलेट गरिसक्नु एउटा हामी गरिदिने भनेर उहाँहरूलाई पनि अपिल गर्छौँ। पुलिसले आफ्नो काम त गर्छै गर्छ र हामी पनि त्यसमा फलोअप गर्दै गर्छौँ। अनि उहाँहरूको डिटेल्स मैले तपाईँलाई सबैलाई बताइहालेँ र उहाँहरूको फोटो पनि मैले लिएर राखेको छु, बहिनीहरू हराएको फोटोहरू, त्यो फोटोहरू पनि प्रेस मार्फत हामी सार्वजनिक गर्नेछौँ। र यदि तपाईँ कसैले पनि यी नानीहरूलाई यो तपाईँले कहीँ पनि देख्नु भएको छ भने है, फोन नम्बर पनि हामी फ्यामिलीको फोन नम्बर पनि दिन्छौँ र हाम्रो या मेरो पनि फोन नम्बर तपाईँहरूलाई म अहिले साझा गर्नेछु। त्यसमा फोन नम्बर त्यो फोन नम्बरमा कल गरेर चाहिँ तपाईँले यी नानीहरूलाई कहीँ पनि देख्नुभयो भने, जसले पनि देख्नुहुन्छ, यदि देखिहाल्नु भएको खण्डमा तपाईँले दया गरेर हामीलाई कल गरेर कहाँ देख्नुभएको थियो त्यो जानकारी दिए हामीले धेरै नै मद्दत हुने थियो उहाँहरूलाई खोज्नको निम्ति। अनि यसै सिलसिलामा अब म उहाँहरूकै फ्यामिलीहरूकैबाट पनि उहाँहरूले आफ्नो छोरीहरूलाई घर फर्की आउने भनेर अपिल गरिदिनुहोस् भनेर उहाँहरूलाई निवेदन गर्दैछु है।
जहाँ भी आहिस बेटी ते घर चल आओ, अच्छा नहीं लगत है तोर बिना घर। जल्दी चल आओ जहाँ भी आइस, तोर भाई बहन दिल्ली कान देना, जल्दी चल आओ घर जहाँ भी आइस।
जहाँ भी आहिस बेटी चल आओ घर में, हमके घर में अच्छा नहीं लगत है, खाना खाए भी नहीं मन करत है।
नींद भी नहीं लागे थे। जल्दी आवा, हमके शांति लागी।
जहाँ भी आहा बेटी तोहरे हमके बहुत अशांति लगा थे, तोहरे चल आवा। बहुत तुहिन लगिन दौड़ धूप करत ही, काम दाम भी नहीं जात ही, खोजत ही, थाना जात हियाँ आवत ही, इंजो के जाना थी। जहाँ भी आहा तोहरे चल आवा, हमन के बहुत नींद भी नहीं आवत है, बहुत असुविधा लगा थे हिने हुने जाए के ले। सेल बेटी मान तोहरे जहीं भी आहा तुहनी याद करके तोहरे चल आवा, तुहनी के कुछ भी हमें नहीं करब, काले कि हमके लगिन बहुत दुख आहे। जल्दी चल आवा तोहरे।
यही भन्न चाहन्छु कि अस्मिता नानी, स्यारन अनि हाम्रो सोनामुनि नानी जहाँ पनि हुनुहुन्छ तपाईँहरूले यो फेसबुक तपाईँहरू चलाउनु नै हुन्छ है। यदि तपाईँहरूले यो पोस्ट देख्नुभयो भने यो खबर दिन तुरन्तै आफ्नो घर आइदिनुहोस्, किनभने तपाईँहरूको घरमा धेरै अशान्ति भइरहेछ, आमाहरू एकदमै नाजुक अवस्थामा पुगिसकेका छन्। र म हाम्रो दर्शकहरूको निम्ति उहाँहरूलाई खोज्नको निम्ति या आइडेन्टिफाई गर्नलाई सजिलो होस् भनेर उहाँहरूको फोटो पनि सार्वजनिक गरिरहेको छु है। यहाँ देख्ने बहिनी जो हुनुहुन्छ उहाँको नाम चाहिँ सोनामुनि कवर अनि आमाको नाम सुनिता ओराउँ हुनुहुन्छ र उहाँ हाम्रो बहिनी 21 वर्षको हो र उहाँको बाबुको नाम पुकुल ओराउँ। अनि उहाँलाई कसैले देख्नुभयो भने उहाँको आमालाई यो नम्बरमा सम्पर्क गरिदिनु होला। फोन नम्बर छ 790896 00269। यो नम्बरमा हाम्रो सुनिता ओराउँ दिदीलाई सम्पर्क गरिदिनुहोस्। र अनि हाम्रो सोनामुनि बहिनी, यदि तपाईँले यो भिडियो हेरिरहनुहुन्छ भने तपाईँ पनि कृपया गरी घर छिटोभन्दा छिटो आइदिने या घर परिवारलाई फोन गरेर चाहिँ तपाईँले सम्पर्कमा ल्याइदिनुहोस् है, बसिदिनुहोस्, कहाँ हुनुहुन्छ भनिदिनुहोस् होला। अनि यो अर्को फोटो जो छ हाम्रो त्यहाँ स्यारन कवर नानीको हो। उहाँ 19 वर्षको हुनुहुन्छ र उहाँको बाबाको नाम हो मोहन कवर। तपाईँहरूले पनि कसैले यी नानीलाई कुनै ठाउँमा देख्नु भएको छ भने उहाँलाई तपाईँहरूले, उहाँको आमालाई पनि तपाईँहरूले एकपल्ट फोन गरेर यो फोन नम्बरमा सम्पर्क गरिदिनुहोस् होला। 9339218932 यो नम्बरमा सम्पर्क गरिदिनु होला। अनि अर्को नानी जो मिसिङ हुनुहुन्छ उहाँ हुनुहुन्छ अस्मिता खरिया है। उहाँ 22 वर्ष उमेरको हुनुहुन्छ र उहाँको आमालाई पनि अहिले भर्खर तपाईँले अपील गरेको देख्नुभयो कि उहाँलाई धेरै असुविधा भइरहेछ, घरमा धेरै दुःख भइरहेछ भन्ने कुरो हुनुहुन्छ। अनि नानी अस्मिता, तपाईँ जहाँ पनि हुनुहुन्छ यो भिडियो देख्नुभयो भने तपाईँ पनि कृपया गरी आफ्नो घर परिवारसँग सम्पर्क गरिदिनु होला या तपाईँ आउनु सक्नुहुन्छ भने जहाँ पनि हुनुहुन्छ तपाईँको तुरन्तै घर फर्किआउने म पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि उहाँ अस्मिताको आमालाई पनि सम्पर्क गर्नुपर्नुहोस्, तपाईँले गर्नु सक्नुहुन्छ यदि कसैले देख्नुभयो भने अस्मितालाई कि उहाँको लागि चाहिँ तपाईँले यो दुईटा नानीहरूको जो हाम्रो त्यहाँ स्यारन कवर नानी र अनि हाम्रो सोनामुनि नानीको आमाहरूको फोन नम्बर जुन चाहिँ मैले अगाडि दिएको थिएँ उहाँहरूलाई पनि तपाईँले सम्पर्क गरेर भनिदिनु होला। र यदि तपाईँहरूको छोटा फागुमा कतिवटा जग्गामा फोन नम्बर लाग्दैन, नेटवर्क लाग्दैन र यदि तपाईँले कसैलाई यी नानीहरूलाई देख्नु भएको छ भने तपाईँले तुरन्तै मलाई पनि सम्पर्क गर्नु सक्नुहुन्छ। मेरो नाम बासु राई। मलाई तपाईँले 9635163007 मा पनि सम्पर्क गरेर उहाँहरूको जानकारी दिनु सक्नुहुन्छ। र अझै छिटोको लागि हो भने पनि यो हाम्रो जुन चाहिँ अनलाइन मिडिया का भाइहरू हुनुहुन्छ जसले चलाइरहनुहुन्छ हाम्रो गोरुबथान वेब, तपाईँले न्युज पोर्टलमा यो देख्नुहुन्छ, त्यहाँ पनि तपाईँले सम्पर्कमा मेसेज गरेर हुन्छ कि एउटा कमेन्टमा यहाँ देखेको थिएँ र तपाईँको आफ्नो फोन नम्बर दिएर तपाईँलाई सम्पर्क गरिदिनु भन्ने नै हामी तपाईँहरूलाई कल गरेर सोध्नेछौँ कि तपाईँले कहाँ देख्नुभएको थियो भनेर। र अन्तमा फेरि जति पनि यी नानीहरूलाई हराएका छन् र घरबाट निस्केर जानुभएको छ उहाँहरूलाई अपील गर्दछौँ कि तपाईँहरू चाँडैभन्दा चाँडै घर फर्किआउने अनि जो पनि महानुभावहरूले यी नानीहरूलाई कुनै पनि जग्गामा देख्नु भएको छ भने तपाईँले हाम्रो तुरन्त सम्पर्क गरेर उहाँहरूको जानकारी दिए हामी धेरै नै ऋणी हुनेछौँ तपाईँहरूप्रति। यति भन्दै हाम्रो प्रेसको दाजुभाइहरू जो पनि आउनुभएको छ आज र प्रसारण ल्याइदिनु भएको छ यो समाचार, उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.